Good morning, I am Susmita Gurung. फेरि पनि मेरो यहाँहरूलाई मेरो न्यू युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चाहिँ के भन्छ, साथी र म चाहिँ कहाँ यो कृष्ण मन्दिर भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। म यहाँ हिँड्दैछ। अनि के भन्छ, हामी अब काठमाडौँ आएको पनि धेरै दिन भइसक्यो नि त। अब अस्ति फर्किनु खोजेको, तर हाम्रो काम उयो नबनेको भएर चाहिँ हामी बस्नुपर्ने भयो। अब एक दुई दिन चाहिँ हामी बस्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ मन्दिर जाऊँ न त भनेर प्लान गरेर हामी जाँदैछौँ कृष्ण मन्दिर। सबैजनाले हेर्नुहोला। अहिले हामी चाहिँ कृष्ण मन्दिरको गेटबाट पार गर्दैछौँ। दुईजना मात्रै आएको, दिदी आउँदै हुनुहुन्छ यहाँ। दिदीको त घरै त्यहाँ हो नि त। अनि त्यही भएर अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। कहाँबाट हो सर्टकट? लरक लरक हिल लगाएर हिँड्दैछौँ हामी चाहिँ। यतिको चाहिँ हुनुपर्छ। आम्मामा, कुर्ता सुरुवाल लगाएर सावित्री बनेको हेर न एकछिनको लागि, अहिले देखाउनु थाल्छ। काठमाडौँको भ्यू हेर न कति राम्रो देखेको, भ्यू राम्रो देखेको क्या। डर छ भनेरै हो। ल, यतिको चाहिँ हुनुपर्छ।
डर छ भनेर होइन।
मुस्लो छ है, मुस्लो गाइस बाटो चाहिँ। काठमाडौँको के अरे जम्बु डाँडा कि कहाँ अरे? जम्बु डाँडा, जम्बु डाँडाको भ्यू। हामी चाहिँ अब चाहिँ राधाकृष्ण मन्दिरमा आइपुग्यौँ। यहाँको भ्यू चाहिँ यस्तो छ, कस्तो राम्रो क्या। साडी ल ओइ ओइ, कस्तो म चाहिँ एक्लै बोल्दै हिँड्दैछु, आऊ न छिटो। वाउ, साडी लगाएर आउनु भने चाहिँ झन् साह्रो कस्तो राम्रो देखिने। यहाँको भ्यूहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ यस्तो। ओइ आऊ छिटो, welcome. हामी चाहिँ अब यो के भन्छ मन्दिरको, आऊ छिटो, मन्दिरको वरिपरि वरिपरि घुम्दैछौँ। प्रणाम। ओइ छिटो आऊ न। एक राउन्ड, अब एक राउन्ड त हान्नुपर्ने हुन्छ नि त अब मन्दिर आए पछाडि। अनि त्यही भएर हामी चाहिँ अब एक राउन्ड हान्ने, अनि त्यसपछि फोटो भिडियो खिच्ने जाने। तर आज चाहिँ यहाँ चाहिँ पूजा गर्नु चाहिँ नपाउने रहेछ। कस्तो राम्रो तर तिमी बिना। कृष्ण मन्दिरको परिक्रमा गर्ने क्रममा हामी चाहिँ कृष्ण मन्दिरको वरिपरि घुम्दैछौँ। हजुरहरू पनि घुम्नुहोला, आउनुहोला। धरान झन्डु डाँडा। यस्तो छ यहाँको भ्यूहरू। यहाँ फुलहरू यस्तो मजाले फुलेको छ। अनि हामी चाहिँ एक राउन्ड चाहिँ यसरी घुम्दैछौँ। मेरो साथी पनि आउँदैछ, भिडियो बनाउँदै बनाउँदै। मैले चाहिँ एक राउन्ड अब हालिसक्न आँटेँ। फुलहरू मजाले रोपेको। फोटो भिडियो बनाउन मना इच्छा पो भन्यो त, के हो यस्तो। परिक्रमा हाम्रो चाहिँ सकियो अब। बन्द अरे भाइ?
केले बन्द हुन्छ अरे?
चाबी हुन्छ नि, हो त्यही।
चाबीले बन्द भएको? ए, किन बन्द?
गुरु नआएर।
अब आउनु भयो? अब आउनु भयो?
यो एउटा कुरा अरू खै कुरा।
अब खुल्ला हुन्छ?
हुन्छ कि हुँदैन थाहा छैन।
ए, चाबीले बन्द भएको।
यहाँदेखि हामी कुदेर।
फाइनली अब हामी चाहिँ कृष्ण मन्दिरको दर्शन पनि गरिसक्यौँ। मैले टिका लगाएँ। अब यहाँ भित्र चाहिँ एकछिन मात्र खुलेको थियो, अब 2 बजी पछाडि चाहिँ खुल्ने अरे नि त। अनि त्यही भएर हामी चाहिँ अब यति भए पनि घुमिसके पछाडि चाहिँ अब चाहिँ हामी चाहिँ घर जाने। यहाँको मन्दिर चाहिँ यस्तो छ, अघि पनि देखाइसकेको छु। अहिले त कति धेरै मान्छे आउनु थालेको है।
2 बजी है।
अनि हामी चाहिँ लरक लरक दुईजना मात्रै हिँड्दैछौँ। दुईजना भए केही चाहिँदैन, भोइसलाई जतिकै भर्लाङ भर्लाङ लडाउँदै टिकटक बनाएको छौँ होइन।
नाकै कुचिन।
सायद लगाइदिन्छ अँ है।
नाकै।
अनि अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। मन्दिरमा चाहिँ अहिले चाहिँ अब यत्रो यो टाइम भयो नि त, अघि हामी आउँदा त कोही पनि थिएन, अहिले त यति धेरै मान्छेहरू आइसकेको छ नि, चप्पल जुत्ताको बिजोग, यति धेरै मान्छेहरू आइसकेको छ, टन्नै हुँदो रहेछ त्यो। अब चाहिँ हामी चाहिँ दर्शन पनि गरिसक्यौँ, अब भोक पनि लागिसक्यो, 2 बजिसक्यो नि त। अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, त्यही भएर अब हामी दिदीकोमा जाने, खाना खाने, अनि त्यस पछाडि रुम जाने। अनि आजको शनिबार भनेको चाहिँ हाम्रो यस्तै भयो, भोलि चाहिँ काम छ। एउटा पछाडि लरक लरक हिँड्दैछ। अनि सबैजना साथीहरू मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि ए कति राम्रो काठमाडौँ यस्तो छ काठमाडौँको भ्यू चाहिँ। यो चाहिँ झन्डी डाँडा, ए झन्डी कि जम्बु भन्थ्यो हौ, मलाई त भन्नु पनि आउँदैन हौ। यस्तो छ यहाँको भ्यूहरू चाहिँ। अनि बाटो चाहिँ फेरि यस्तो छ है, राम्रो डेभलप भएकै रहेनछ। अब मन्दिरहरू भए पनि अब बाटो चाहिँ अलिकति यतिको बनाएको छैन नि त। अनि किन अप्ठ्यारो भयो ए कुन त। अनि त्यहाँ चाहिँ लभ डाँडा अरे, त्यो लभ डाँडामा चाहिँ जोडी जोडी आएर नि त्यहाँ बस्छन् होला सायद, I don't know. Love डाँडा भनेपछि के बुझ्नु होइन। अनि एक्ज्याक्टली भन्नुपर्दा झन्डी कि जम्बु डाँडा, ए जम्बु चाहिँ। अनि यो लोकेसन भनेको चाहिँ जम्बु डाँडाको लोकेसन हो र कृष्ण मन्दिर छेउमा, कृष्ण मन्दिर जाने बाटो यही हो। अनि यो भ्यू चाहिँ यहीँको हो।